दर्शकबिन, यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र यतिखेर हामी मोरङको उल्लाबारी वार्ड नम्बर 3 स्थित अपाङ्ग भएका व्यक्तिहरूको समूहका अध्यक्ष व्यास कुमार लिम्बूको घरमा आइपुगेका छौँ र उहाँसँग हामी उहाँको जीवन यात्राको क्रममा भएका भोगाई र प्रेम यात्राका बारेमा कुराकानी गर्नका लागि यहाँ आइपुगेका छौँ। उहाँ व्यास कुमार लिम्बू उहाँ पूर्ण रूपमा अपाङ्गता हुनुहुन्छ र उहाँकी पत्नी भाउजू विमला लिम्बू नेत्रहीन हुनुहुन्छ र त्यस्तै एकजना छोरा बौद्धिक अपाङ्ग हुनुहुन्छ। उहाँको परिवारको बारेमा आज हामी पूर्वी नेपाल टिभीमा विशेष रिपोर्ट प्रस्तुत गर्नका लागि यहाँ आइपुगेका छौँ र तपाईँहरूलाई हामी यो परिवारको अवस्थाका बारेमा जानकारी सहित एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। उहाँ अपाङ्गता भए पनि उहाँ सबलाङ्ग झैँ एउटा सक्षम रूपमा काम गरिरहनु भएको छ र उहाँको जीवन कहानीसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि आइपुगेका छौँ र अपाङ्गता भएका व्यक्तिहरूका समूहका उल्लाबारी अध्यक्ष व्यास कुमार लिम्बू र उहाँकी पत्नी विमला लिम्बूसँग हामी केही कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम व्यास कुमार सर र विमला भाउजू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँको दिनचर्याको बारेमा अलिकति बताइदिनुहोस्।
यसको चाहिँ
मेरो दिनचर्याको विषयमा कुरा गर्नु पर्दाखेरि म हरेकपल्ट हरेक दिन म काममै निरन्तर नै आबद्ध भइरहेको हुन्छु। अब दिनै अब रोजगारको काम अर्थात् कुच्चुहरू अर्थात् कुखुरा अर्थात् सिपका कामहरूमा किरामुढाको विषयमा काम नगरिकन बिहान बेलुका हातमुख जोड्नु समस्या हुने भएको कारणले गर्दाखेरि अति गाह्रो नै अब हुने रहेछ। त्यो सिपका कामहरू गरेर पनि आफूले जीवन गुजारा गर्नलाई राज्यले विशेष गरी हामीलाई पहुँचयुक्त सामाजिक सुरक्षा भत्ता कि अनुकूल हुने गरी प्रकृतिको आधारमा हामीलाई रोजगारको व्यवस्था गरिदिएदेखि हामीलाई धेरै सहज हुने थियो। सहज तरिकाले हामी बाँच्ने अवसर पाउने थियौँ। यसमा चाहिँ अलिकति मेरो बिल्कुलै ज्यादै मेरो गुनासो छ, अर्थात् दुःख पनि लागिरहेछ। म जस्ता चार पाउ हात खुट्टैको समस्या भएका व्यक्तिले पनि सङ्घर्ष नगरिकन अति हात खुट्टाले सहज नभए तापनि टाउकोले हातले जिउले हल्लाएर सोझ्याएर विभिन्न हातका अङ्गहरूले चलाएर पनि व्यवसाय गरेर चाहिँ आधारित बन्नुपर्ने भएको अवस्थाहरू बुझ्दाखेरि अलिक सहज हुने गरी चाहिँ हामीलाई आफूलाई अनुकूल हुने खालको चाहिँ कामहरूमा रोजगार प्राप्त गर्नु पाए अवसर हुन्थ्यो र सहज तरिकाले बाँच्ने मौका पाइन्थ्यो भन्ने म राज्यसँग पनि अपेक्षा गर्न चाहन्छु।
भाउजू चाहिँ दिनचर्या तपाईँको के कसरी बितिरहेको छ?
कस्तो खालको
मेरो चाहिँ अब त्यत्तिकै घरायसी काम गर्ने, यसो अब श्रीमान छोरा एकजना नसकेछ, दुईजनाकै अब त्यस्तै कपडा धुने, खाना बनाउने त्यस्तैहरू हो घरमै।
त्यो परिवारको तपाईँको पृष्ठभूमि अलिकति थोरै बताइदिनुहोस्।
मेरो परिवारको विषयमा कुरा गर्नु पर्दाखेरि मेरो श्रीमती विमला लिम्बू पनि दृष्टिविहीन हुनुहुन्छ। उहाँ दृष्टि समस्या र घरमा काम गर्नलाई अब दृष्टि समस्या भए तापनि अनुकूल हुँदाखेरि सहज तरिकाले काम गर्नु हुँदो रहेछ भन्ने कुरा महसुस गर्दै मेरो छोरा अहिले 19-20 वर्ष करिब 20 वर्ष पुग्यो र ऊ बौद्धिक अपाङ्ग जन्मसिद्ध जन्मे पछाडि एउटा विशेष गरी निमोनिया बिग्रेको र उसलाई समयमै अब हामी उपचार गर्न नसकेको कारणले त्यतिखेरको जमानामा अर्थात् उपचार गर्ने क्रममै डाक्टरले भन्नुभएको थियो पछिबाट सुस्त या मिर्गी रोग लाग्ने हुन्छ, छोरा त्यति राम्रो सक्सेस हुँदैन, बाँच्नु चाहिँ बाँच्छ, मैले उपचार गरिदिएँ, तपाईँ जस्ता व्यक्तिको अब छोराछोरी बिना हुँदाखेरि अलिकति खल्लो हुन्छ भनेर चाहिँ मैले यो कोसिस गर्दै गएँ भनेर डक्टरले कुरा त गर्नुभएको थियो र केही सुधार आउँछ होला जस्तो लागिरहेको थियो। तर आजीवन नै यो दुःख पाउनुपर्ने रहेछ सानो बाल्य अवस्थामा केटकेटीलाई हेर्न नसक्दाखेरि। त्यस कारणले गर्दाखेरि मेरो छोरा जेठा चाहिँ बौद्धिक अपाङ्गता हुनुहुन्छ, कान्छो छोरो चाहिँ अलिक राम्रै छ, ऊ चाहिँ अहिले 9 क्लासमा पढ्दै छ र ऊ चाहिँ सबलाङ्ग व्यक्ति हुनुहुन्छ।
अब तपाईँ अपाङ्गता भएका व्यक्तिहरूको समूहको अध्यक्ष पनि हुनुहुन्छ होइन? समग्र रूपमा उर्लाबारी नगर क्षेत्रमा अपाङ्ग भएका व्यक्तिहरूको समस्या के के छन् अलिकति थोरैमा बताइदिनुहोस्
उर्लाबारी नगरपालिकाभित्र अर्थात् यो देशैभरिका नै भन्नुपर्छ, उर्लाबारीको मात्रै नभएर। र अपाङ्गता भएका व्यक्तिहरू विशेष गरी अनुकूल अब शिक्षामा शैक्षिक योग्यता भए तापनि त्यो शैक्षिक योग्यताको अनुकूलमा रोजगारमुखी व्यवस्था नभएको र कामहरू पनि अब उहाँहरूले तालिम गरे अनुसारको अनुकूल हुने गरी कामहरू प्राप्त नभएको कारणले गर्दाखेरि सक्ने क्षमताकाहरू भए तापनि उहाँहरूले बेरोजगार भएर बिहान बेलुकाको हातमुख जोड्न समस्या भइरहेको अवस्था देखिन्छ। अहिले मैले यहाँ यथार्थमा भन्नुपर्दाखेरि देखिरहेको अवस्था चाहिँ के छ भने जोगमुनि सिलगढी गएर पारीका सामान ल्याएर त वारी नेपालमा बेच्दाखेरि अलिक नाफा हुने हुनाले नाफा गराउनुको लागि जोगमुनि सिलगढी जाने दृष्टिविहीन अर्थात् शारीरिक अपाङ्ग भएका व्यक्तिहरूले पनि भन्सारले गर्दाखेरि सबै भन्सार कटाएर माल नै जफत गरिदिने र गाडीमा हिँड्दाखेरि गाडीले हिर्काएर जोखिमपूर्ण तरिकाले हात्तीले बोक्नु नसक्ने भारी बोकेर पनि बिहान बेलुकाका छाक टार्नु बाध्य भएका छन्। र यस्तो बाध्य जोखिमपूर्ण तरिकाले पनि काम गर्नु बाध्य भएका हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको अनुकूल हुने गरी उहाँहरूको संरचनायुक्त सिपमा दक्ष गराएर रोजगारमुखी बनाउनु, शैक्षिक योग्यता भएका व्यक्तिहरूलाई सरकारी कार्यालयमा समावेश गराइनु र उहाँहरूलाई हर चिजमा उहाँहरूको अनुकूल अनुसारको चाहिँ रोजगारमुखी भएदेखि यो नेपाल सरकारले भत्ता दिनुभन्दा पनि रोजगारमुखी बनाउनु चाहिँ अति राम्रो। रोजगार नै सबभन्दा ठुलो आर्थिक तन्त्रदेखि मुक्त हुने माध्यम रहेछ। त्यस कारणले गर्दाखेरि उर्लाबारी क्षेत्र अर्थात् कुनै जुनसुकै ठाउँमा पनि नगरपालिका, गाउँपालिका, जिल्लाभरिका चाहिँ आफ्नो आफ्नो क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको आवासीय तालिम भवन निर्माणको व्यवस्था गराई उहाँहरूलाई त्यो सिपमा दक्ष भएका व्यक्तिहरूलाई दैनिक अनुकूल हुने गरी रोजगारी दिएर आर्थिक सङ्कटदेखि मुक्त गराउनु पाए राम्रो हुन्थ्यो। अहिले त्यो रोजगार नभएको कारणले गर्दाखेरि उहाँहरू आर्थिकदेखि ज्यादै कठिनाइ भइरहेको अवस्था छ। बिहान बेलुका हातमुख जोड्नु गुजारा गर्न समस्या भइरहेको अवस्थाहरू छ र विशेष गरी अपाङ्ग भएका व्यक्तिहरूले गर्न सक्दैनन् भन्छन्, गर्न सक्छन् उनीहरूको, तर अनुकूल हुने खालको चाहिँ रोजगारमुखी भएदेखि र हर चिजमा उहाँहरूले नसक्ने कुरो छैन, सक्छन्। तालिम हुनु पर्यो विशेष गरी उहाँहरूको अनुकूल हुने गरी र अनुकूल अनुसारको तालिमहरूमा रोजगार गराई दक्ष गराई रोजगारमुखी बनाउन चाहिँ एकदम महत्त्वपूर्ण काम हो।
होइन? यसरी तपाईँ स्कुटर कुदाएर अपाङ्ग भएका व्यक्तिहरूको उद्धारमा खटिराख्नु भएछ, यसरी काम गरिरहँदाखेरि कस्ता समस्याहरू खेप्नु भएको छ तपाईँले?
अब यो अपाङ्ग क्षेत्रमा काम गर्नु पर्दाखेरि हाम्रो अपाङ्गता भएका व्यक्तिहरू एक त अब असाक्षरता हुनुहुन्छ, असाक्षरता धेरैजना छन् र गाउँटोल बस्तीमा ननिक्लेको अवस्थाहरू पनि देखिन्छ र उनीहरूको घर घरमा गइयो भने अपाङ्गता भएका व्यक्तिहरू खाटमुनि लुक्नु अर्थात् कुखुरा खोर अर्थात् बाख्रा खोरतिर लुक्नु बाध्य पनि भएका अवस्थाहरू छन्। यो विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू एक्लोपन भएको कारणले आफूलाई आइपरेको भइरहेको समस्या आफूमा मात्रै भएको जस्तो लाचारीपन भएको कारणले गर्दाखेरि पनि अलिकति समस्याहरू भइरहेको छ र उहाँहरूलाई अब प्रत्येक परामर्श गराएर हिँड्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गै भएका व्यक्ति गएर चाहिँ उहाँहरूसँग भेटघाट गर्दाखेरि अपाङ्ग भएकै व्यक्तिको घरमा अपाङ्ग भएकै व्यक्ति आएछन् भन्ने कुरा अलिकति खिन्नता पनि भइरहेको अवस्था हुन्छ र अपाङ्ग भएका व्यक्तिहरू अझै पनि घरको कोठा अर्थात् घरदेखि बाहिर ननिक्लेको कारणले गर्दाखेरि असाक्षर नै छन्, शिक्षादेखि वञ्चित छन् र अवसरदेखि वञ्चित छन् र उहाँहरूलाई अब यस कुराको विषयमा अलिकति विज्ञ गराउनलाई राज्यले र अर्थात् निकाय सम्बन्धित यसै अन्तर्गतका निकायहरूले उहाँहरूलाई अलिक साक्षर गराई, दक्ष गराई अलिक अगाडि अग्रताको रूपमा रूपान्तरण गराए राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ।
अब यसरी तपाईँ काम गरिरहनु भएको छ होइन, अब तपाईँको दुईवटा हात राम्रोसँग चल्दैन र खुट्टा पनि चल्दैन होइन, स्कुटर चलाइराख्नु भएको छ, कतिको सहज असहज के छ?
यसको बारेमा स्कुटर चलाउने सन्दर्भमा चाहिँ मैले भन्नुपर्दाखेरि के भन्नुपर्छ भने मैले सहज चाहिँ त्यति राम्रो चाहिँ नभएको हो। म चाहिँ अब अलिकति प्राविधिक अब पहिले मैले योभन्दा विगतको वर्षमा रेडियो घडी क्यासेट टिभीको अलिकति टेक्निसियन लाइनको काम गर्नाले गर्दाखेरि यो मैले अनुकूल आफ्नै अनुकूलताको आधारमा आफूलाई सहज हुने गरेको विभिन्न टेक्निक मसँग आइडिया भएको कारणले मात्रै यो मैले कुदाउन सम्भव भएको हो। वास्तवमा भन्नुपर्दाखेरि म केही गर्न सक्दिनँ, लडेँ भने भुइँदेखि उठ्न सक्दिनँ र हिँड्दा ओर्दा पनि मलाई त्यति सहज हुँदैन। तर मेरो आइडियाले गर्दाखेरि आफ्नो अनुकूल हुने गरी यो टेक्निकल लाइनमै काम गरेको कारणले अलिकति त्यसमा अलिक विज्ञ भएको कारणले गर्दाखेरि सहज नै छ, सहज चाहिँ मैले कुदाउनु पर्दाखेरि। र पनि अब आफूले हात खुट्टाको समस्या भएको महसुस गर्दाखेरि कथङ्काल अचानकमा लडियो भने अलिक समस्या हुन्छ कि भन्ने मनभित्रको अनुभूति चाहिँ हुन्छ।
यो तपाईँ अहिले यो अपाङ्गता अवस्थामा हुनुहुन्छ, यो चाहिँ यो बारेमा अलिकति थोरै बताइदिनु, कसरी यो जन्मसिद्ध हो कि के हो तपाईँको अलिकति थोरै।
मैले भन्नुपर्दाखेरि जन्मसिद्ध हो। म जन्मिँदाखेरि नै बा आमाको गर्भदेखि नै अलिकति समस्या भएको र जन्मिँदा पनि म सानै एउटा डल्लो एउटा मात्रै रगतको डल्ला जस्तो नाभिले बेरिएको अवस्थामा जन्मेको थिएँ अरे। र जन्मेर पछि अब नल काट्दाखेरि सबै हात खुट्टा कुमतिर बेरिएको थियो र त्यो नल काटेर चाहिँ सजाएर फुकाउँदाखेरि चाहिँ टाउको मात्रै राम्रो चल्थ्यो अरे, हातहरू चल्दैन थियो अरे। र त्यसरी नै हात नचले तापनि बाबाआमाले भन्दा पनि आमाले विशेष गरी दुध दिएर पिलाएर चाहिँ हुर्काउने अर्थात् बढाउने माया, आमालाई जन्मेपछि छोराछोरीको माया लाग्छ जस्तै जन्मे तापनि त्यही कारणले गर्दाखेरि आमा चाहिँ माया गर्नुभयो अरे। बाबु अर्थात् मेरो हजुरबा हजुरआमाहरूले त्यस्तो छोरा कुलक्षण जन्मेको हो, त्यसलाई मार्नुपर्छ अर्थात् पाल्नु हुँदैन, फालिदिनुपर्छ भन्ने कुराहरू पनि गर्नुभयो अरे। तत्पश्चात बाबुले यस्तो छोरा जन्मायो भनेर आमालाई अब विभेद गरेर अर्कै सानीमा ल्याउने कोसिस पनि गर्नुभयो। कति वर्ष बाबु आमाको बिछोड पनि भएको थियो, अर्कै आमा बिहे गर्ने श्रीमती बिहे गर्ने पक्षमा नै हुनुहुन्थ्यो। त्यस्तो अवस्था हुँदा हुँदै पछिबाट चाहिँ अब धेरै वर्ष पछाडि चाहिँ अनि बाबु र आमाको मिलन भयो र अरू पनि अरू भाइ बहिनीहरू पनि जन्मे, तर जन्मे उहाँहरू त राम्रै जन्मे, म मात्रै त्यस्तो अवस्थामा जन्मेको हुँ। र त्यही विभेदले गर्दाखेरि म अलिकति सुरुवातदेखि नै विभेद घरैदेखि भएको कारणले म यस्तो भए तापनि आफैले गरेर खानुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अरू जत्तिकैको पहुँचमा जानुपर्छ, नर्मल सबलाङ्ग व्यक्तिहरूले गरेको जत्तिकै पहुँचमा म जान सकौँ भन्ने मेरो पहिल्यैदेखिको अपेक्षा थियो अर्थात् होप थियो। त्यही अनुसार मैले चाहिँ अब दुःखपूर्ण तरिकाले विभिन्न यातनाहरू खपेर, भोग तिर्खा खपेर अर्थात् अर्काको भनाइहरू, कष्टहरू, यी विभिन्न समस्याको बावजुद पनि अब मैले सङ्घर्ष गरेर यो अवस्थामा अहिले पुगिरहेको छु। धन्यवाद।
अब तपाईँ पहाडबाट झरेर यहाँ आइपुग्दाखेरि कस्तो सङ्घर्ष, अब तपाईँ उहाँ घरमा कस्तो सङ्घर्ष गर्नु पर्यो र यहाँ आएपछि कस्ता कस्ता सङ्घर्ष गर्नुभयो, अलिकति थोरै बताइदिनुहोस्।
अब पहाडदेखि अब पहाडमा हुँदाखेरि अब वरपर माथि तल हिँड्नु कठिनै समस्या, अनुकूल संरचना ठिक नभएको कारणले ठाउँको ठाउँ बस्नुपर्ने र केही काम गर्नलाई नसकिने, अर्काको भर मात्रै लिएर बस्नुपर्ने हुनाले गर्दाखेरि विभेदमा साँच्चै नै विभेदित नै भएर चाहिँ साँच्चै विभेद गरे अनुसारकै कामहरू भइरहेको अवस्था थियो। र म यस्तो जन्मेर यस्तो भएर जन्मिनु चाहिँ मैले व्यर्थै जन्मेछु, म मरेको भए नि हुन्थ्यो, अर्थात् केही गरेर चाहिँ अर्थात् आफू मर्नु पाए हुन्थ्यो भन्ने खालको मेरो सोचहरू पनि हुन्थ्यो। बेला बेला मलाई दुःख लाग्थ्यो थियो, कुना कुनामा बस्ने, कोही बेला खाटमा बसेर रुने काम पनि गर्थेँ। र त्यस पछाडि नै यो अवस्थामा हुँदा हुँदै पछिबाट म यो तराईमा झरेँ। तराईमा झरेपछि चाहिँ अलिकति संरचना ठिक भयो। ठिक भएपछि म 2046 सालमा झरेँ, 45 सालमा झरेँ।
तपाईँ तराईमा कति सालमा झर्नुभयो?
45 सालमा झरेपछि तराई भ्याल्लीमा चाहिँ हिँडडुल गर्नलाई अलिकति सिटी सफारी, रिक्सा, अटो यी विभिन्न यातायातको साधन भएपछि चाहिँ म अलिकति पहुँचमा गएँ। अब गर्न सक्छु, यतिकोमा साधन राम्रै छ। अब पहाडी इलाकामा भनेको बोक्नुपर्ने बाध्यता हुन्थ्यो, भारी बोकेर तेरेङ्गो अर्थात् ढाकरमा, र त्यस्तो ढाकरमा बोकेर हिँड्दाखेरि सबैले देख्दाखेरि मलाई लाज पनि लाग्थ्यो त्यस्तोमा बोकेर हिँड्दाखेरि। र कसरी जीवन गुजारा गर्नु जस्तो पनि म त्यस्तो पहाडी ठाउँमा चाहिँ भएँ। तर मधेसमा झरेपछि चाहिँ त्यस्तो महसुस हुन छोड्यो, मलाई सजिलै लाग्न थाल्यो। संरचना ठिक हुनु नै ठिक रहेछ भन्ने कुराहरू मैले महसुस गरेँ।
अब तपाईँले सङ्घर्ष गरेर पढ्नुभयो भन्ने पनि कुरा आए। खास चाहिँ पढाइलाई चाहिँ कसरी तपाईँले अगाडि बढाउनु भयो? त्यो पहाडमा जुन विकट ठाउँमा बस्नुहुन्थ्यो होइन, कस्तो थियो जीवन, अलिकति थोरै बताइदिनुहोस्।
पहाडमा मैले पढ्नु पर्दाखेरि चाहिँ विशेष गरी घरबाट चाहिँ पढ्ने साथ सहयोग नभएको र छरछिमेकमा एकजना मेरो काका हुनुहुन्थ्यो, हाई स्कुलमा पढ्नुहुन्थ्यो। हाई स्कुलमा अध्ययन गरेर चाहिँ उहाँ बेला बेला आउनुहुन्थ्यो, मसँग आएर चाहिँ मलाई त्यही पढाइ सम्बन्धी क खहरू सिकाउनुहुन्थ्यो, बार मात्राहरू सिकाउनुहुन्थ्यो। पहिलाको ठुलो वर्णमाला भन्ने किताब थियो, त्यो ठुलो वर्णमालाको भरमा मलाई पढ्न सिकाए अनुसार ठुलो वर्णमाला नै मैले प्राथमिकता राखेर चाहिँ मैले पढ्न सुरुवात गरेपछि नेपाली अक्षरहरू पढ्न जान्न थालेँ। त्यस पछाडि अब एबिसिडीहरू हुन्थ्यो, त्यही एबिसिडीहरू सिकेर एकै दिनमा मैले एबिसिडी क खहरू त प्रायः प्रायः एकै दिनमा मैले सिकेँ र एकै दिनमा सिकेर अनि अब मैले पढ्नु पर्दो रहेछ, मलाई धेरैजनाले विभेद गर्यो, मलाई पढाउनु पनि पढाउँदैनन् घरबाट र म नपढे तापनि स्कुल नगए तापनि म अरूभन्दा कमी कमजोरीको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ नआउनु पऱ्यो भनेर चाहिँ मैले हिम्मत कसेर चाहिँ अगाडि बढेर पढ्न थालेँ। पढ्न थालेर अब बोकिएर चाइनपुर हाई स्कुलमा गएँ। चाइनपुर हाई स्कुलमा पढ्न जाँदाखेरि पनि त्यतिखेर अब हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको सेवा सुविधाको हकमा केही कुराहरू थिएन। त्यहाँनिर पढ्नलाई एडमिसन गर्नलाई हाई स्कुलमा सरस्वती माध्यमिक विद्यालयका हाई स्कुलका सरहरूले मलाई एडमिसन गर्नु मानेनन् र कैयौँ महिना मैले दुःख गर्नु पर्यो। त्यत्तिकै नाम नलेखाइकन चाहिँ एडमिसन नभइकन पनि स्कुल जाने आउने काम गर्थेँ। म भुइँमा ढुङ्गामा अब जुत्ता घोडामा जुत्ता पनि लाउने बानी गरेको थिइनँ। भुइँभरि रगतै निक्लिने गरी घोडा घोटेर नै मैले हिँडेर नै स्कुलमा जाने आउने काम गर्थेँ र पछिबाट चाहिँ त्यहाँका विद्यार्थी साथीहरूसँग मेरो मित्रता भयो। मित्रता भएपछि उहाँहरूले हामी पढ्ने विषयमा चाहिँ हामी पहल गर्न सक्छौँ, हामी पनि गर्छौँ भनेर सुबीका सभापति त्यतिखेरको गोपाल थोप्रा भन्ने हुनुहुन्थ्यो, उहाँ मार्फतबाट चाहिँ स्कुलमा पहल गर्दाखेरि बल्ल बल्ल मेरो नाम लेखियो, एडमिसन गरियो। एडमिसन गरेर चाहिँ पढ्न सुरु गराउने क्रममा पनि, गर्ने क्रममा पनि अब स्कुलमा पिउन पिउनीहरू हुनुहुन्थ्यो। त्यो पिउन पिउनीहरूले टोइलेटको ठेलाइमा उहाँहरूले नै दिशा गरेर चाहिँ फलानाले दिशा गर्यो भनेर चाहिँ आरोपित बनाएर मलाई निकाल्ने कोसिस मात्रै गरियो। स्कुलको हकमा पनि स्कुलका सरहरूले पनि मलाई राम्रो दृष्टिले त हेर्नुहुन्न थियो र पटक पटक मैले पहल गरेर त्यहाँ कुरा गर्दाखेरि विद्यार्थी साथीहरूलाई पनि मैले अब म जस्तो मान्छेले पढ्नु पाउनलाई अवसर दिनु पऱ्यो साथी हो, म कि नपढिकन कसरी बाँच्ने, तपाईँहरूले सहयोग गर्नु पऱ्यो सर साथी हो भनेर चाहिँ मैले भन्दाखेरि पटक पटक हामी कुरा सहयोग गर्छौँ भन्ने कुराहरू गर्दा डिल गर्नु अर्थात् एप्लिकेसन गर्नलाई कार्यालयमा, स्कुलको कार्यालयमा जानुहुन्थ्यो र त्यहाँका सरहरूले त्यो फल्ना व्यासकुमार लिम्बूको नेतृत्वमा आउनुभएको हो तपाईँहरू, पख तिमीहरूलाई अब यो एसएलसीमा तिमीहरूलाई हामी नतिजा देखाउँछौँ, त्यसको नेतृत्वमा हो भनेर चाहिँ हप्की दप्कीको भरमा उहाँहरूले पनि पहल गर्नुभयो। साथीहरूले नै पहल गरेको कारणले मैले पढ्ने मौका पनि पाएँ र पढेर पछि अब क्याम्पस लेभलमा चाहिँ पढ्न सकिनँ, किनभनेदेखि हाई स्कुलसम्म चाहिँ नजिकै थियो, नाम जाने र यी विभिन्न कुराहरू छ होइन। पढेको अवस्थाको बारेमा भन्नुपर्दाखेरि घरदेखि एक दिन दिउँसोभरि लगाएर चाहिँ स्कुल जानुपर्ने र चामल तुमल ल्याउनु पनि घरदेखि अब ल्याउनु सक्ने अवस्था थिएन। मेरो भाइ एउटा हुनु थियो, त्यो भाइ पनि अब घरमा गएर चामल ल्याउनु नसक्ने र कोही बेला भोकै पनि बस्नुपर्ने, कोही बेला तिर्खै बस्नुपर्ने, कोही बेला अब काँचो भात खाएर बस्नुपर्ने बाध्य भएर पढियो।
अब हामी थोरै कुरा जोड्न चाहन्छौँ र भाउजू विमलासँग केही कुराकानी गर्न लागिरहेको छौँ। तपाईँको बारेमा, जीवनको भोगाइबारे अलिकति बताइदिनुहोस् न। तपाईँको दृष्टिविहीन कहिलेदेखि कस्तो हो त्यो?
मेरो दृष्टिविहीन भएको चाहिँ म 3 वर्षको हुँदाखेरि आँखा पाक्ने बिराम आएको थियो। त्यतिखेर धामी बिजुवाको भरोसामा बाबाले हस्पिटल नलगेर त्यत्तिकै घरमै दृष्टिविहीन।
तपाईँले पढाइ चाहिँ बढाउनु भयो कि भएन?
मैले पढ्नु पाइनँ, बुवाले पढ्नु अब बुवाको अरू मेरो साथीको बुवाहरूले चाहिँ पढाउनु पर्छ छोरीहरूलाई भनेर भन्नुभएको रहेछ। तर बुवाले अह यस्तो बालखा कहाँ बिजोक हुन्छ भनेर पढ्नु पठाउनु भएन। त्यत्तिकै पढ्नु मैले पाइनँ।
तपाईँको घर चाहिँ कहाँ कहिले?
मेरो उता इलाम चुलाचुली।
तपाईँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो भेट मेरो साथी रन्जु तामाङ हुनुहुन्थ्यो, उहाँ साथीको श्रीमान चाहिँ यहाँ चिनजान रहेछ, अनि उहाँहरूले गराउनु भएको।
अनि त्यसपछि तपाईँहरूले बिहे चाहिँ कहिले गर्नुभयो?
हामीले त्यही साल।
त्यही साल गर्नुभयो।
हजुर।
त्यही चिनजान भएकै साल भनौँ न।
तपाईँको चाहिँ कसरी भेट भयो?
मेरो चाहिँ यहाँ उर्लाबारीकै हाम्रो अपाङ्गता भएका एकजना उदास लामा हुनुहुन्थ्यो। उदास लामासँग चाहिँ उहाँ हाम्रो उर्लाबारीकै निवासी हुनुहुन्थ्यो। त्यस कारणले उहाँले चिनजान गर्नुभयो, उहाँसँग चिनजान रहेछ। उहाँ चाहिँ कार्यक्रमहरू गरेर हिँड्नुहुन्थ्यो। कार्यक्रमहरू गर्दै हिँड्दै जाँदाखेरि उहाँले भेट्नुभएको रहेछ, अनि चिन्नुभएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँको श्रीमतीसँग विमलाको चाहिँ अब साथी साथी भएको रहेछ। त्यस कारणले गर्दाखेरि उहाँबाट चाहिँ कन्ट्याक्ट भएर मैले
तपाईँहरूको प्रेम भएर बिहे भयो कि एकैचोटि मागी नै बिहे गर्नु?
हाम्रो एकैचोटि मागी भन्दा पनि अलिकति मलाई समस्या परिराखेको अवस्था थियो। अनि मैले यस्तो यस्तो दुःखहरू छ, मेरो घरमा काम गर्ने मान्छे छैन भनेर मैले यी विभिन्न दुःखका कुराहरू उसँग प्रकट गरेँ र त्यही मेरो दुःखका कुराहरू उहाँले बुझेपछि हुन्छ नि त म साथ दिउँला भन्ने कुराहरू गर्नुभयो र त्यस पछाडि नै बिहे भयो।
अब तपाईँको हात खुट्टा दुइटै चल्दैन, उहाँ आँखा देख्नुहुन्न, उहाँ दृष्टिविहीन हुनुहुन्छ होइन? समस्या चाहिँ कतिको हुन्छ तपाईँहरूकोमा?
समस्या अब घर व्यवहार गरी खानलाई त त्यति साह्रो गाह्रो त होइन, तर आर्थिकमा चाहिँ स्रोत नहुँदाखेरि चाहिँ कठिन हुन्छ भन्ने कुरामा। घरैमा अब नुहाइधुवाइ गर्नु, साफसफाइ गर्नु, खानापिना, लुगाफाटा सफा सुग्घर यी विविध र अब घरैमा रोजगारको व्यवस्थाहरू भएमा पनि ठिकै छ। रोजगार भएर मात्र पनि भएन, हामीले उत्पादन गरेको सामानहरूमा बजार व्यवस्थापन नहुँदाखेरि, सामान उत्पादन गरेको पनि बिक्री नहुँदाखेरि चाहिँ अलिक गाह्रो अवस्थाहरू हुने गर्छ। विशेष गरी स्रोत नभएको, स्रोत अब जुटाउने, अब कमाउन जाउँ भने कमाउन सकिँदैन, अब कमाउन नसक्दाखेरि आर्थिकमा सङ्कट आइपर्दो रहेछ, त्यसमा चाहिँ समस्या छ।
तपाईँलाई कस्तो समस्या केही भएको छ?
समस्या छैन, गर्न सक्छु, यतिको त गर्न सक्छु नि, गरिरहेको छु।
घरमा त छँदैछ सबैको।
घरको त
अनि तपाईँलाई चाहिँ अब तपाईँको श्रीमानलाई देख्न सक्नुहुन्न, व्यास कुमार दाइलाई होइन, उहाँलाई चाहिँ एकपल्ट हेर्ने इच्छा चाहिँ छ कि छैन?
हजुर। अब हेर्ने इच्छा मेरो त जुन दिन अब काठमाडौँमा हस्पिटलमा गएर आँखा चेक गरेर बनिँदैन भन्ने, पहिला त आँखा बनिन्छ भन्ने ठुलो आशा थियो, त्यहाँदेखि बनिँदैन भनेपछि त त्यहाँदेखि आश मरेपछि त्यस्तो लाग्दैन।
तपाईँले कहाँ कहाँ देखाइसक्नुभयो यो आँखाको चाहिँ?
यो काठमाडौँ तिलगङ्गा हस्पिटल गएको।
त्यहाँ देखाउँदा चाहिँ तपाईँको ज्योति दुइटै गुमिसकेको भने
हो हजुर, हुँदैन, पहिल्यै गर्नु पर्थ्यो भनेर।
कसैले आँखा दियो भने चाहिँ उपचार हुन्छ कि हुँदैन तपाईँको?
हुँदैन भन्नु डक्टरले, सम्भावना छैन।
सम्भावनै छैन त्यसो।
त्यहाँदेखि त आशाहरू मऱ्यो, त्यहाँदेखि त अह देख्छु भन्ने आशा नै छैन।
तपाईँ इलामबाट बिहे गरेर अहिले मोरङको उल्लाबारी आउनुभएको छ होइन?
हजुर।
पाहाडमा चाहिँ तपाईँको अब आँखा नदेख्दाखेरि के के समस्या भयो अलिकति थोरै बताइदिनुहोस्।
पाहाडमा आफै बसेको हिँडेको ठाउँमा त त्यस्तो खासै हुँदैन, अलिक नयाँ नौलो ठाउँमा चाहिँ समस्या हुन्छ, गाह्रो हुन्छ।
मान्छेहरूले चाहिँ अलिकति अपहेलना तरिकाले हेर्ने त्यस्तो हुन्थ्यो नि हुँदैन?
त्यस्तो हुन्थ्यो नि अब कोही कोही ठाउँमा, तर मेरै गाउँघरमा चाहिँ त्यस्तो गरेन।
अहिले अब व्यास कुमार दाईसँग बिहे गर्नुभएको छ, कस्तो जीवनको यात्राहरू कसरी बढिरहेछ?
अझ ठिकै छ, राम्रै छ,
उहाँले माया गर्नुहुन्छ नि?
गर्नुहुन्छ।
अब यो अपाङ्ग भएका व्यक्तिहरूको हितमा राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई व्यास कुमार दाई?
ठिकै छ, धन्यवाद त्यसको बारेमा। र अपाङ्गता भएका व्यक्तिहरूको हितको लागि चाहिँ राज्यले विशेष गरी उहाँहरूले सक्ने खालको कामहरूमा सिपमा दक्ष गराएर त्यसै अन्तर्गतको रोजगारमा चाहिँ अभिवृद्धि गराए र उहाँहरूलाई व्यवस्था गराएमा राम्रो हुन्छ। विशेष गरी कि अब यो सामाजिक सुरक्षा भत्ताको विषयमा कुरा गर्नु पर्दाखेरि अब पहुँचयुक्त सामाजिक सुरक्षा भत्ता दिन नसक्ने अवस्था राज्यले देला जस्तो सम्भावना नबुझिएको छ। कि त सामाजिक सुरक्षा भत्ता खानु लाउनु मासिक पहुँचयुक्त पुग्ने गरेको व्यवस्था गरिनु पर्यो, कि सकेका आफ्नो क्षमता अनुसारको काममा रोजगारमुखी गराई उहाँहरूलाई पहुँचयुक्त व्यवस्था गराइनुपर्छ। र यो अपाङ्ग भएका व्यक्तिहरूलाई हरेक जिल्ला, गाउँपालिका, नगरपालिकामा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना गृह अर्थात् आवासीय तालिम भवनको व्यवस्था गराई त्यहाँनिर चाहिँ तालिममा दक्ष गराएका व्यक्तिहरूलाई रोजगार दिएर रोजगारमुखी बनाउनु चाहिँ राज्यको राम्रो कार्य हो भन्ने कुरा म भन्न चाहन्छु।
अहिले पछिल्लो समयमा मेघा घिमिरे जो करेन्ट लागेर दुइटै हात गुमाउनु भएको थियो, उहाँलाई पनि सहयोग जुटिरहेको छ होइन? त्यस्तै कृष्ण ओली भनेर उहाँको दुइटै हात र एउटा खुट्टा गुमेको थियो, उहाँलाई पनि देश विदेशबाट धेरै सहयोग प्राप्त भएको थियो होइन। तपाईँहरूलाई चाहिँ के त्यस्तो साथ सहयोगको आवश्यकता खाँचो छ कि छैन?
एकदम एकदम खाँचै हो त्यो। त्यसरी जुट्नु पनि राम्रो हो, जुटाइदिनु, यो जुटाइदिने सहयोगी दाताहरूले पनि ठुलो एउटा महान कार्य नै गरेको म उहाँहरूलाई भन्न चाहन्छु। किनभनेदेखि त्यस्तो समस्यामा परेका, खुट्टा करेन्ट लागेर चल्नै नचल्ने व्यक्तिहरूलाई बाँच्ने अवसर दिनु भनेको उहाँहरूलाई एउटा भगवान्कै रूपमा उहाँहरूले अवसर प्रदान गर्नुभएको हो। र त्यस्तो आवश्यकता, स्रोतको आवश्यकता बिल्कुलै छ। स्रोत जुटेमा राम्रो हो, भाग्यशाली नै सोचिनुपर्छ। र त्यस्तो स्रोतहरू भए हामीलाई पनि सहयोग गरे हुन्थ्यो नै भन्ने म अपेक्षा गर्न चाहन्छु।
अब तपाईँ अपाङ्ग भएका व्यक्तिहरूको हकहितमा लागिराख्नु भएको छ, आफ्नै तपाईँले अब जुन समस्या छ आफ्ना समस्याहरू लुकाएर अरूको समस्याको सहयोगी बनिराख्नु भएको छ। तपाईँको मुख्य समस्या अब यो अहिले तपाईँ यो भिडियोमा पनि देखिराख्नु भएको छ, यो उहाँको घर हो र मुख्य रूपमा तपाईँका समस्या के छन् थोरैमा बताइदिनुहोस् न। अब तपाईँले चाहिँ आफ्ना समस्याभन्दा पनि अरूका समस्याहरू अगाडि बढाइरहनु भएको छ, त्यस अवधिमा तपाईँलाई चाहिँ के लाग्छ, आफ्ना समस्याहरू चाहिँ के छन् जस्तो लाग्छ?
आफ्नो समस्याहरू पनि एकदम जटिल नै हो। म आफै पनि त्यस्तै होइन, बिहान बेलुका हातमुख जोड्नु समस्या नै भइरहेको अवस्थाको पनि कठिनाइ नै छ। दिन अब के छ भनेदेखि स्रोत नभएपछि बाँच्नु गाह्रो हुँदो रहेछ। बिहान बेलुका हातमुख जोड्नुलाई कठिनाइ, अर्थात् अब केही पैसा बिना, आर्थिक बिना केही पनि नहुँदो रहेछ। अब मन भएर, आँट भएर, हिम्मत भएर पनि सम्भव नहुने र आर्थिक भएमा केही सहज हुने नै छु। र म पनि कठिनाइ पूर्ण तरिकाले नै बसेको छु एकदम। र अरूलाई पनि अब कठिनाइ, अरूको पनि कठिनाइ त छ, तथापि मैले चाहिँ अब यो यो गर्नुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ विभिन्न सिपका कुराहरू, हक अधिकारका कुराहरूमा, अर्थात् व्यवसायमा, व्यवहारमा हामी हिम्मतिला भएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसो नगरिकन हामीले केही गर्न सक्दैनौँ। यसरी अलिकति जोसिला हिम्मतिला भएर चाहिँ हामीले काम गर्नु खोज्यौँ, अर्थात् आँट गऱ्यौँ भने हामीलाई केही त्यसले पनि पावर दिन सक्छ। त्यस कारणले गर्दाखेरि हिम्मत हारेर चाहिँ अगाडि बस्नु हुँदैन, हिम्मतिला र जोसिला हुनुपर्छ भन्ने नै मेरो उहाँहरूलाई भन्नु।
तपाईँको यो अब घर हेर्दाखेरि पनि होइन, बर्खाको समयमा भित्रै पानी पस्ने जस्तो देखिन्छ, यसो हेर्दा अपाङ्ग मैती पनि छैन होइन, यो सामान्य तरिकाले जीवन बिताइरहनु भएको छ र बाहिरका जुन अपाङ्ग भएका व्यक्तिहरूको जुन हकहितमा काम गरिराख्नु भएको छ, आफ्नै घरमा यसरी जटिल तरिकाले जीवन बिताइराख्नु भएको छ, किन बाहिर यो कुराहरू चाहिँ ल्याउनुहुन्न तपाईँ?
मैले यस विषयमा कुरा गर्नु पर्दाखेरि अब अरूकै अनुकूल नभइरहेको, अरूलाई नै कठिनाइ समस्या भइरहेको अवस्थाहरू देख्दाखेरि मैले आफ्नो घरभित्रको कुराहरू चाहिँ भन्न नसकेको र अगाडि नबढाएको। म झन् कठिनाइमा छु छनुको लागि चाहिँ। तर काम गर्दाखेरि आफ्नै कुरा पहिला राखेर चाहिँ अगाडि बढ्नुभन्दा पनि मैले अरूकै कामलाई चाहिँ, अरूकै समस्यालाई नै अलिकति अझै दुःख जस्तो लाग्छ। र मेरो विषयका कुराहरू भन्न पर्दाखेरि मैले अलिकति ग्याप गर्नुपर्छ होला, अरूलाई नै सहयोग गर्नुपर्छ होला, अरूकै सहयोग गर्नु नै राम्रो आफूभन्दा पनि भन्ने सोच लिएर चाहिँ मैले वास्तवमा मेरो भित्रको यथार्थ म भनेको हुँ। र घरभित्र मेरो बिल्कुलै समस्या नै हो। र बाहिरको पनि हेऱ्यो, अब बाहिर अन्य अपाङ्ग भएका साथीहरूलाई हेऱ्यो, उहाँहरूको पनि एकदम समस्या समस्या देखिन्छ र आफूको पनि समस्या भइराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि म चुप्प लागेर म अरूको अपाङ्ग भएका व्यक्तिहरूको नजिकमा उहाँहरूको देखाइमा चाहिँ म सबलाङ्ग जस्तै राम्रै, अर्थात् उहाँहरूलाई आश्वासन दिलाउने, अर्थात् भनसुन गराउने, सल्लाह सुझाव दिने काम चाहिँ गर्छु। अरू त के दिन सक्छु र उहाँहरूलाई पनि, तर मेरो सल्लाह सुझाव चाहिँ म उहाँहरूलाई गर्छु। तर मेरो समस्याको बारेमा चाहिँ त्यति साह्रो बाहिर निकालेको छुइनँ। मेरो पनि भन्नुपर्दाखेरि घरभित्र बिल्कुलै आर्थिक सङ्कट नै छ। त्यो आर्थिक बिना केही पनि सम्भव रहेनछ। यस कारणले गर्दाखेरि मैले विशेष गरी आफ्नो चाहिँ नराखेको हुँ। मेरो पनि घरभित्र बिहान बेलुका जोड्नु गाह्रो पर्छ। हामी तिनजना अपाङ्गता भएको व्यक्तिहरू छौँ, जसमा म पूर्ण अशक्त अपाङ्ग हुँ, म केही पनि गर्न सक्दिनँ। एउटा आइडिया अर्थात् मनभित्रको आत्मा मनोबलले मात्रै म अगाडि बढेको हुँ। र मेरो श्रीमती दृष्टिविहीन हुनुहुन्छ, उसले पनि अब के चाहिँ बाहिर निक्लेर गर्नु सक्छ र रोजगार गर्नु सक्दैन। घरभित्रको कामहरू यसो खानापिना पकाउने, लुगाफाटा धुने, यी घरका कामहरूमा चाहिँ सहयोग पुऱ्याउनुहुन्छ। जसमा फेरि मेरो जेठा छोरा म बौद्धिक अपाङ्ग हुनुहुन्छ, उसलाई बिहान बेलुकै सफा सुग्घर गर्नुपर्छ, दिसा पिसाब धोइदिनुपर्छ। यी दृष्टिविहीन मेरो श्रीमतीले नै उहाँ उसको पनि स्याहार साकार गर्नुहुन्छ, नुहाइधुवाइ गर्नुपर्छ, खानापिना उसले भोक लाग्यो भने भोक लाग्यो भन्न सक्दैन, दिशा गरेर दिशा लुगामा गरिदिन्छ, त्यो पनि भन्न सक्दैन, कोही कोही बेला आफै जान्छ, अझै ओछ्यानमै बेलुकै पछि अब पिसाब गर्छ, त्यो पनि धोइदिनुपर्छ। र कस्तो अब कसरी चाहिँ यस्तो समस्या भएको व्यक्तिलाई दृष्टिविहीनले नै स्याहार गर्दछ भन्ने कुराहरू म सोचेर म आफै पनि अचम्मित बन्छु। किनभने अब उसको त समस्या छ छ, मेरो त छ छ, तर त्योभन्दा पनि जटिल बौद्धिक अपाङ्ग भएका व्यक्तिहरूको समस्या हुँदो रहेछ र कठिनाइ नै छ। र सामाजिक सुरक्षा भत्ता भन्नुपर्दाखेरि अब मासिक रूपमा चाहिँ पूर्ण अशक्त भएको व्यक्तिहरूलाई 2000 रुपियाँ दिएर टाटो मारेको छ। 2000ले आजभोलि अब महँगी वृद्धि भएर आकाश छुइरहेको अवस्था छ। 2000 रुपियाँ लिएर गयो भने बजार गयो भने त्यही बजारमा सब्जी किन्दाखेरि सकिन्छ र कसरी जीवन गुजारा गर्दछु भन्ने कुरो त मलाई मात्रै थाहा छ। त्यस कारणले मैले धेरै कुराहरू भन्नु पर्दैन होला। धन्यवाद।
यो अब तपाईँको अहिले पछिल्लो समयमा चाहिँ युट्युबहरूमा भाइरल भएर करेन्ट लागेका विभिन्न ठाउँका कृष्ण ओली, मेघा घिमिरे जस्ता धेरैले एउटा जीवनमा एउटा केही गर्ने ऊर्जाका साथ साथ सहयोग पाइरहनु भएको छ। अहिलेसम्म तपाईँले कुनै साथ सहयोग पाउनु भएको छैन?
अहिलेसम्म मैले भन्नुपर्दाखेरि विशेष गरी अपाङ्गता भएको व्यक्तिहरूको अर्थात् नेपाल सरकार अन्तर्गत चाहिँ अब त्यो नपाएको आजसम्म पाउँछु त कुनैबाट पनि सेवा सुविधा राम्रो हुने गरी चाहिँ सहयोग पुग्ने गरी चाहिँ मैले पाउन सकिनँ। विगतको वर्ष अहिले एक वर्ष भयो अलिकति यो वेलफेयर अफिस गोर्खा वेलफेयर अफिसबाट चाहिँ मलाई एउटा यो स्कुटर यातायातको साधन प्राप्त भयो। र यहाँ बाथरुम अब नुहाउनुलाई कठिनाइ भइराखेको, एकदम बाहिर नुहाउँ भने पनि अप्ठ्यारो, एक त लुगाहरू सबै खुस्काएर अङ्गभङ्ग भएर नै नुहाउनु पर्ने अवस्थाहरू भएका बाबु छोरै, त्यस्तोले गर्दाखेरि नुहाउनु गाह्रो भएको कारणले उहाँहरूले बाथरुम बनाउनु पनि सहयोग गर्नुभयो। त्यति चाहिँ हो, वास्तवमा अरूबाट चाहिँ पाइएको छैन। आज यत्रो म अहिले 56 वर्षको भएँ, त्यसो हुनाले गर्दाखेरि अब त्यस्तो साधन स्रोतहरू जुट्नु पाए राम्रो हो, त्यो चाहिँ अति राम्रो। त्यस्तो सहयोगहरू जुटे त अलिक सहज हुन्थ्यो होला। विशेष गरी आर्थिकमै समस्या परिन्छ, बिहान बेलुका हात मुख जोड्नलाई खेती किसान गर्न सकिँदैन, काम गर्नु रोजगारमा जान सकिँदैन। त्यस कारणले विशेष गरी आर्थिक हो, आर्थिक भन्दा पनि अब बाँच्नलाई आहाराकै व्यवस्था समस्या हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा के भन्न चाहनुहुन्छ व्यासकुमार दाई?
मैले चाहिँ अन्तमा के भन्न चाहन्छु भने अपाङ्ग भएका व्यक्तिहरूलाई क्षमता अनुसारको सिपमा दक्ष गराई रोजगारमुखी बनाउनु पर्यो, कि त सामाजिक सुरक्षा भत्ता पहुँचयुक्त व्यवस्था गरिनु पर्यो भन्ने मेरो भनाइ राख्दै यति नै हो मेरो भनाइ।
भाउजू अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा हामीलाई कतैबाट सहयोग जुट्यो भने हामीलाई जीवन बिताउन सजिलो हुन्थ्यो। एउटा सानो घर बनाउन पाए हामीलाई राम्रो हुन्थ्यो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यो पूर्वी नेपाल टिभीमा यो छोटो समय दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। व्यासकुमार दाई, भाउजू दुवैजनालाई।
हजुर, धन्यवाद। हजुर।
ल, हाम्रो पनि स्वागत, धन्यवाद।